कास्की र काठमाडौँपछि रवि रूपन्देही धाउनुपर्ने, 17 जनामाथि संगठित अपराधमा मुद्दा दायर। रवि र छवि विरुद्ध आज पूरक अभियोजन दर्ता गरिने। रविसँगै कास्कीबाट छुटेका पूर्व डीआईजी जोशी अझै काठमाडौँमा हाजिर भएनन्। बेचन झालाई थुनामा राख्नुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। सदन छलेर अध्यादेश ल्याउन उचित होइन, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सरकार यही ढंगले अघि बढे देशमा राजनीतिक दुर्घटना हुन सक्ने चेतावनी। कम्युनिस्ट नेताको जीवनशैलीमा आएको विचलनले मुलुक अग्रगमनतर्फ उन्मुख नभएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। बुढानीलकण्ठमा मन्त्रीहरूलाई 5 घण्टा राखेर कांग्रेस सभापति देउबाको सन्देश, सरकारको विकल्प खोज्न लाग्दैनौ। पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूसँग देउबाले लिए कार्य प्रगतिबारे जानकारी। कांग्रेसले भन्यो अध्यादेश दुई दलको सहमतिमा आएको हो। सरकारमा कांग्रेस एमाले बीच कुनै समस्या नरहेको गृहमन्त्री रमेश लेखकको जिकिर। भीम रावलको पार्टीको नाम मातृभूमि जागरण अभियान नेपाल रहने। मोहन वैद्यको पार्टीले भन्यो संविधान संशोधन सरकारको नौटंकी हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरोध, वकिलमाथि कुटपिटको विरोधमा कानूनका विद्यार्थीहरू सडकमा। त्रिपाठीमाथिको हातपातप्रति नेवी संघले भन्यो न्यायालयमाथिको आक्रमण हो। अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात गर्ने व्यक्ति प्रहरी हिरासतमा, नाम बाहेक थप परिचय खुलाएनन्। अदालतमा दुर्व्यवहार गर्ने विरुद्ध वरिष्ठ अधिवक्ता त्रिपाठीले दिए जाहेरी। संसदीय समितिले राष्ट्रिय परिचय पत्रबारे छलफल गर्न गृहमन्त्रीलाई बोलायो। संचार क्षेत्रलाई आवश्यकता अनुसार नयाँपन दिन मन्त्रालय प्रतिबद्ध रहेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। एमाले महासचिव शंकर पोखरेलको प्रश्न, अदालती फैसलाले लोकतन्त्र सुदृढ हुन कठिन त भएको छैन। सांसदहरू भन्छन् जलवायु सम्बन्धी राष्ट्रिय नीतिलाई ऐनका रूपमा लागू गर्नुपर्छ। जलवायु परिवर्तनका कारण भूमिगत पानीको अवस्था जीर्ण बनेको खानेपानी मन्त्री प्रदीप यादवको दावी। मन्त्रीले स्वीकारे कोपमा भएको कमजोरी। हुम्लामा हिमपात, जनजीवन प्रभावित। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पहिलो पटक 43 जना विद्यार्थी दीक्षित। शिक्षा र स्वास्थ्यलाई अझ आधुनिक बनाउन सरकार प्रयासरत रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चार्जिङ स्टेसनमा लगानी बढाउनु पर्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। पक्षघातका बिरामीलाई राहत, करिब 1.5 लाख पर्ने औषधि सरकारले निशुल्क दिने। खानेपानी मन्त्री प्रदीप यादवको दावी, 98% नागरिकलाई आधारभूत खानेपानीको पहुँचमा पुर्याइसक्यौं। यातायात क्षेत्रलाई व्यवस्थित गर्न अधिकार सम्पन्न प्राधिकरण आवश्यक रहेकोमा जोड। भन्सार सम्बन्धी कानूनलाई सुधार होइन फरक विकल्प दिनुपर्ने रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेको भनाई। आफूलाई अभियन्ता बताउने आशिका तामाङलाई 5 दिन हिरासतमा राख्न अनुमति। निकोलस भूषाल फेरि पनि पक्राउ, शुक्रबार अदालत पेश गरिने। पाँचथर घटनाबारे प्रहरी भन्छ भवितव्य, स्थानीय भन्छन् शंकास्पद छ। ट्राफिक प्रहरीको उद्देश्य सवारी चालकलाई कारबाही गर्ने नभएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख विनोद घिमिरेको जिकिर। करारका कर्मचारी हटाउन पोखरा महानगरलाई बाटो खुल्यो, आएन अन्तरिम आदेश। ललितपुर महानगरलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने परियोजना अघि बढिसकेको प्रमुख महर्जनको दावी। 7 अङ्क घट्यो सेयर बजार, आत्तीय फाइनान्सका लगानीकर्ता। अन्तर्राष्ट्रिय खबरमा म्यानमारको खानीमा पहिरो जाँदा 32 जनाको मृत्यु। इजरायल र हमासबीच युद्धविराम, बन्धक सम्झौता भएको बाइडेनको घोषणा। गाजामा युद्धविरामले खुसियाली, 3 चरणमा सम्झौता कार्यान्वयन हुने। अमेरिकाले क्युबालाई आतंकवादी प्रायोजक राज्यबाट हटायो। खेलखबरमा नेपाल कबड्डी लिग शुक्रबारदेखि हुने। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट लुम्बिनीमा हुने। T20 जय नेपाल कपमा 8 टिम सहभागी हुने। 3 देशका विश्वविद्यालयले खेल्ने। र 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट पारी। र आजको हेल्थ टिप्समा रहनेछ रुगा निको पार्ने 7 घरेलु उपायहरूको विषयमा विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 4 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 17 तारिक, माघ कृष्ण पक्षको चतुर्थी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कास्की र काठमाडौँपछि रवि रूपन्देही धाउनुपर्ने, 17 जनामाथि संगठित अपराधमा मुद्दा दायर, यस सम्बन्धी प्रसंगबाट। कास्की र काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा छाडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई अब रूपन्देही जानुपर्ने भएको छ। रूपन्देही स्थित सुप्रिम सहकारी ठगीको मुद्दा दर्ता गरिएकाले अब उनी रूपन्देही जिल्ला अदालतमा हाजिर हुनुपर्ने भएको हो। रवि समेत मुछिएको सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी कार्यालय चितवन र पर्साले पनि अनुसन्धान अन्तिम चरणमा पुर्याएका छन्। रूपन्देहीमा सकिएपछि चितवनमा र त्यसपछि पर्सामा मुद्दा दर्ता गर्ने सरकारी वकिलको तयारी छ। पार्टी स्रोतका अनुसार रवि सम्भवतः आइतबार रूपन्देही जानेछन्। कास्की जिल्ला अदालतले धरोटीमा छाडेकै दिन रूपन्देही प्रहरीले मुद्दा दर्ताका लागि जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा प्रतिवेदन बुझाएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपसरण सम्बन्धी अभियोजन बिहिबार दर्ता गरेको हो। पूरक अभियोजन भने समय अभावका कारण शुक्रबार मात्रै दर्ता हुने भएको छ। यसअघि सरकारी वकिलको कार्यालयले बिहिबार दुवै अभियोजन दर्ता गर्ने तयारी गरेको थियो। गत वैशाख 3 गते सुप्रिम सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक गीतेन्द्र बाबु राई सहितका 28 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। उक्त मुद्दा सहकारी ठगी सम्बन्धी मात्र रहेकोमा बिहिबार 17 जनालाई संगठित अपराध पनि थप गरेर मुद्दा दर्ता गरिएको जिल्ला सहन्यायाधिवक्ता एवं सूचना अधिकारी उमाकुमारी केसीले बताइन्। रवि लामिछाने छविराज जोशी सहित जोडिएको पूरक जाहेरी अनुसारको अभियोजन शुक्रबार दर्ता गर्छौं, उनले भनिन्। पूरक अभियोजन पनि बिहिबार नै दर्ता गर्ने प्रयास समय अभावका कारण सम्भव भएन, रुजु गरेर सकिएको छ, शुक्रबार दर्ता हुन्छ। सुरु मुद्दाका 28 जना मध्ये 17 जनालाई संगठित अपराध अभियोजन थप गरिएको र 11 जनालाई ठगीमै मुद्दा चल्ने उनले बताइन्। थप र पूरक अभियोजनमा 42 जनाबाट 1 अर्ब 12 करोड रुपियाँ माग दावी गरिएको छ। सुप्रिम सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपियाँ भन्दा बढी रकम अपचलन भएको थियो। त्यसमध्ये 24 करोड रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको बताइएको छ। लामिछाने काठमाडौँमा जस्तै रूपन्देही पनि आफै उपस्थित हुने भएका छन्। गत बिहिबार कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी ठगीको मुद्दामा कास्की अदालतले 65 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो। कास्की सरकारी वकिल कार्यालयले सूर्यदर्शन सहकारीको मुद्दामा पूर्वपक्षका लागि थुनामा नजाने आदेश भएमा प्रहरीको जिम्मा लगाइदिन माग गरे पनि अदालतले उनलाई धरोटीमा रिहा गर्ने आदेश दियो। रविलाई काठमाडौँ प्रहरी परिसरमा हाजिर हुने कागज गराएर कास्की प्रहरीले बिहिबार रिहा गरेको थियो। त्यसको 4 दिनपछि आइतबार रवि काठमाडौँ अदालतमा हाजिर भएका थिए। इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीले सुप्रिम सहकारी ठगीको दोस्रो चरणको अनुसन्धान सकेर गत बिहिबार नै प्रहरीलाई राय सहितको प्रतिवेदन बुझाएको थियो। त्यसको एक सातापछि सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा लगेको हो। रवि विरुद्ध 2 करोड 10 लाख बढी बिगो कायम गर्न प्रहरीले राय दिएको थियो। त्यसमा बिगो केही थपघट हुने देखिएको सरकारी वकिलको कार्यालय स्रोतले जानकारी दिएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी एवं रविका व्यावसायिक साझेदार छविलाल जोशीलाई पनि दोस्रो चरणको मुद्दामा प्रतिवादी बनाउन लागि छ। उनलाई पनि रविलाई जति नै बिगो कायम गर्ने तयारी छ। यहाँ पनि सहकारी ठगी र संगठित अपराधको कसुरमा अभियोग दायर हुने आकलन गरिएको छ। सम्पत्ति शुद्धिकरणमा भने कास्की अदालतमै मुद्दा दायर भइसकेकाले अन्यत्र नचलाइने भएको छ। रूपन्देहीमा यसअघि बयानका लागि रवि लामिछानेलाई कास्कीबाट लगिएको थियो। त्यो बयानमा उनले आफूले सहकारीबाट रकम नलिएको भन्दै विषय इन्कारी दिएका छन्। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा धरोटीमा छाड्न आदेश भए लगत्तै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा हाजिर भएर पूर्व गृहमन्त्री रवि लामिछाने छुटिसके। अदालतले लामिछानेलाई स्वर्णलक्ष्मी सहकारी प्रकरणमा बुधबार 60 लाख रुपियाँ धरोटी लिएर छाड्न आदेश दिएको थियो। तर लामिछानेसँगै उही मुद्दामा कास्की जिल्ला अदालतले धरोटीमा छाड्न आदेश दिएका प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी छविलाल जोशी भने हालसम्म अदालत उपस्थित भएका छैनन्। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक जोशीलाई सूर्यदर्शन सहकारी प्रकरणमा 88 लाख रुपियाँ धरोटीमा छाड्न आदेश भएको थियो। धरोटी बुझाएर उनी लामिछानेसँगै छुटेका थिए। लामिछानेप्रति सरकारले प्रतिशोध साधेको आरोप लाग्न थालेपछि गृह प्रशासनले रासोपा सभापति लामिछानेसहित जोशीलाई पनि बाहिरै रहेर आफै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने सुविधा दिएको थियो। लामिछानेले शुक्रबार बिहान अदालतमा हाजिर हुने भनेका थिए, तर उनी आइतबार मात्र उपस्थित भए। सह अभियुक्त जोशी चाहिँ बिहिबारसम्म पनि उपस्थित भएका छैनन्। प्रहरी स्रोतका अनुसार उनी अझै पोखरामै छन्। पेशीमा चढाउनलाई बिहान 10 बजे प्रतिवादीका तर्फबाट म उपस्थित भएको छु भनेर निवेदन आउनुपर्छ, अदालतका एक अधिकारीले भने। तर अहिलेसम्म जोशीको हकमा उहाँ आउनु भएको छैन। पूर्व गृहमन्त्री लामिछाने, पूर्व डीआईजी जोशी लगायत विरुद्ध जिल्ला अदालत रूपन्देहीमा पनि मुद्दा दर्ता हुँदैछ। उनीहरूमाथि जिल्ला प्रहरी कार्यालय चितवन र पर्साले पनि अनुसन्धान गरिरहेको छ। काठमाडौँबाट जेसुकै आदेश भए पनि उहाँहरू फेरि अन्यत्र उपस्थित हुनुपर्छ, एक अधिकृतले भने। गृह प्रशासनले आफै हाजिर हुने सुविधा दिए पनि प्रतिवादी उपस्थित नहुनुले आगामी दिनमा यस्तो सुविधा दिँदा पुनर्विचार गर्नुपर्ने जस्तो देखिएको ती अधिकृतले बताए। सरकारी वकिलले मुद्दा लैजाँदा छुटी जाने अवस्थामा अन्यत्र अनुसन्धान भइरहेकाले पठाइदिन भन्दै उल्लेख गरेको थियो। सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा जोडिएका बेचन झालाई थुनामा राख्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। आफू गैरकानूनी रूपमा थुनामा परेको भनी झाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले उनलाई थुनामा पठाउनुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको हो। उनी यसअघि नै पक्राउ परेर केन्द्रीय कारागारमा छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताले प्राप्त गरेको उपलब्धिको रक्षा गर्न सबैले आफ्नो ठाउँबाट आवाज उठाउनुपर्ने बताएका छन्। चितवनको माडी स्थित सोमेश्वर माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सबैको चिन्ता संविधान, समावेशिता र संघीयताको संरक्षण गर्ने हुनुपर्नेमा जोड दिए। सरकारले नियमित सदन बोलाएर विधेयक ल्याउनुपर्ने उनको भनाइ थियो। सदन छलेर अध्यादेश ल्याउनु उचित होइन, अध्यक्ष दाहालले भने। सरकारले संविधान र लोकतन्त्रको मर्म विपरीत अध्यादेश ल्याएको उनको आरोप थियो। संविधान र लोकतन्त्रको मर्म र भावना अनुरूप काम गर्न अध्यक्ष दाहालले सरकारसँग आग्रह गरे। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि अभिभावक, जनप्रतिनिधि र शिक्षक सबैको मेहनत आवश्यक पर्ने अध्यक्ष दाहालले बताए। कार्यक्रममा बागमती प्रदेशसभा सदस्य ठाकुर ढकाल, माडी नगरपालिकाका प्रमुख तारा कुमारी काजी महतो, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखबहादुर गुरुङ लगायतले आफ्नो धारणा राखेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान र लोकतन्त्रको भावना विपरीत काम गरिरहेको आरोप लगाएका छन्। चितवनको माडी स्थित सोमेश्वर माध्यमिक विद्यालयको स्वर्ण महोत्सवलाई सम्बोधन गर्दै सरकारको अलोकतान्त्रिक कदमको काठमाडौँमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने तयारी गरेको पनि बताए। उनले भने, अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै दुर्घटना हुने हो कि भन्ने खतरा पैदा भएको छ। त्यसकारण हामी आम जनतालाई सतर्क रहन आग्रह गर्दै हामीले सदनबाट पनि संविधान, लोकतन्त्र, समावेशी र समानताको पक्षमा उभिनुपर्छ। अहिलेको उपलब्धिलाई खोज्न खोजियो भने देश राजनीतिक दुर्घटनामा जाने खतरा हुन सक्छ। त्यसैले हामीले आआफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ। उनले सदनलाई छलेर अध्यादेश मार्फत शासन गर्न खोज्नु लोकतन्त्रको मर्यादा र भावना विपरीत काम भइरहेको टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट नेताहरूको आदर्श र जीवनशैलीमा आएको विचलनका कारण मुलुक अग्रगमनतर्फ उन्मुख हुन नसकेको बताएका छन्। पार्टीको बागमती प्रदेश कमिटिको सातौं पूर्ण बैठकको बिहिबार उद्घाटन गर्दै अध्यक्ष नेपालले सर्वहारा वर्गले विश्वास गर्ने कम्युनिस्ट नेताहरू निष्ठावान हुन नसकेकाले अहिलेको राजनीतिमा विकृति विसङ्गति बढेको र जनता असन्तुष्ट भएको धारणा राखे। राजनीति गर्नेहरूले समाज परिवर्तन र मानव सेवाको भावना राखेर अघि बढ्न सके मात्र युवा पुस्ताले पनि राजनीतिमा विश्वास गर्ने उनको भनाइ थियो। कम्युनिस्टका नाममा राजनीति गर्नेले कम्युनिस्ट आदर्श तथा त्याग, तपस्या, बलिदान गर्नुपर्नेमा जोड दिँदै अध्यक्ष नेपालले मुलुकमा छरिएका विभिन्न वामपन्थी शक्तिहरूलाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको बताए। उनले वैचारिक दृष्टिकोण मिल्ने पार्टीसँगै एकता तथा लोकतान्त्रिक समाजवादी लगायतका विचार समूहसँग सहकार्य गर्न सकिने उल्लेख गरे। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले देशको तीव्र आर्थिक विकासका लागि सुशासन कायम गर्नुपर्नेमा जोड दिँदै त्यसका लागि बढ्दै गएको भ्रष्टाचार र दण्डहीनताको अन्त्य गर्नुपर्ने विचार व्यक्त गरे। पार्टी उपाध्यक्ष गंगालाल तुलाधरले पार्टीले राष्ट्रिय राजनीतिमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गरे। पार्टी सचिव एवं प्रदेश इन्चार्ज सावित्रा भूषालले जनता केन्द्रित राजनीतिक गतिविधि सञ्चालन गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिइन्। एमालेसँग सत्ता सहकारी सुरु भएको 6 महिनापछि कांग्रेस सभापति शेरबहादुर देउवाले बिहिबार पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई निवासमै बोलाएर 5 घण्टा लामो कुराकानी गरे। एमाले र कांग्रेसबीच खटपटको चर्चा भइरहँदा देउवाले मन्त्रीहरूसँग अहिलेसम्मको कार्यप्रगतिबारे समीक्षा गरेका हुन्। बैठकमा कांग्रेसका शीर्ष नेतासहित सरकारमा सहभागी 10 मन्त्री र 2 राज्यमन्त्री सहभागी थिए। ओली सरकारले अपेक्षा अनुसारको काम गर्न नसकेको भन्दै पार्टीभित्रबाटै असन्तुष्टि व्यक्त हुन थालेपछि देउवाले सरकारमा सहभागी मन्त्रीहरूको राय बुझ्न खोजेका थिए।
थिए। सरकारले एकैपटक 5 अध्यादेश ल्याए पश्चात केही नेताहरूले विरोध जनाइरहेका छन्। संसद छलेर सरकारले अध्यादेशबाट शासन गर्न खोजेको भन्दै कांग्रेस नेता डाक्टर शेखर कोइरालादेखि संस्थापन पक्षका नेता एनपी साउदसम्म चर्को आलोचनामा उत्रिएका छन्। प्रधानमन्त्री ओलीले 2087मा मात्रै संविधान संशोधन हुने भनेर दिएको अभिव्यक्तिमा पनि कतिपय नेता सशङ्कित छन्। देउवा निकट मानिँदै आएका नेता साउदले प्रधानमन्त्रीको यो अभिव्यक्तिले गठबन्धनको पिल्लर हल्लिएको समेत अभिव्यक्ति दिए। ओली सरकार विरुद्ध कांग्रेसभित्र असन्तुष्टि बढेको महसुस गरेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि मोर्चाबन्दीको प्रयास गरेका छन्। उनले समाजवादी मोर्चादेखि संसदमा भएका विपक्षी दलहरूको बैठक राखेर सरकारमाथि दबाव बढाउँदै लगेका छन्। विपक्षी दलको तर्फबाट सरकारको पछिल्ला कदमका विरुद्ध शुक्रबार पत्रकार सम्मेलन राखेर जानकारी गराउने प्रचण्डको तयारी छ। अहिलेसम्म विपक्षी मोर्चामा 6 दलले साथ दिएका छन्। सरकार विरुद्ध दबाव बढाउँदै लगेका प्रचण्डले सिन्धुपाल्चोकको सुकुटेमा यो सरकार लामो नजाने दावी गरे। प्रचण्डले भनेका थिए, यो अप्राकृतिक भनेपछि यो सरकार रहिराखोस् भन्ने हाम्रो चाहना त हुँदै होइन, तर हामी अप्राकृतिक भएकाले ढल्नु नै छ, ढलिहाल्छ। हामीले धेरै बल गर्नै पर्दैन। यसको आयु धेरै छ जस्तो लाग्दैन। मैले मिति नै तोक्न सक्ने र मिल्ने कुरा होइन। घटनाक्रम तपाईहरूले देखिराख्नु भएको छ। कांग्रेसकै संस्थापनमै पक्षका नेताहरूको असन्तुष्टिले यो सरकार सहज ढंगले अगाडि जाने देखिएको त छैन। उनले सरकारको कदमलाई गम्भीर रूपले हेरेको भन्दै सरकार आफैले पनि आयु छुट्याइरहेको टिप्पणी गरे। प्रचण्ड पछिल्लो समय सरकारबाट बाहिरिएपछि एमालेसँग गरम भए पनि कांग्रेससँग नरम नै सुनिँदै आएका छन्। प्रचण्डले कांग्रेस सभापति देउवालाई मनाएर पुरानै गठबन्धन बिउताउने सम्मको रणनीति अख्तियार गरेको बताइन्छ। यद्यपि उनी अहिले सरकार गिराउने खेलमा नरहेको तर्क गर्दै आइरहेका छन्। दुई दलबीच अविश्वास बढिरहेको चर्चा चलिरहेका बेलामा देउवाले कार्यसमिति सदस्य र मन्त्रीहरूको संयुक्त बैठक राखेर अहिले आफू यो गठबन्धनप्रति सन्तुष्ट रहेको सन्देश दिए। त्यसो त ओलीले पनि देउवालाई विश्वासमा लिइराख्नको लागि सहमति अनुसार सरकारको नेतृत्व देउवालाई हस्तान्तरण गर्ने दोहोर्याउँदै आइरहेका छन्। मन्त्रीहरूसँग छलफल गरेपछि कांग्रेसले एमालेसँग भएको 7 बुँदे सहमति अनुसार अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। बैठकपछि गृहमन्त्री रमेश लेखकले भने, छलफल हामी दुई दल मिलेर सरकार बनेको छ, सरकारमा कुनै समस्या छैन, सरकारमा कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्, आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने बारे छलफल भएको छ। बैठकमा ब्रिफिङ गर्दै देउवाले पनि एमालेसँग कुनै समस्या नभएको प्रष्टीकरण दिए। उनले आफू तत्काल यो गठबन्धनको विकल्पमा जाने पक्षमा नरहेको पनि प्रष्ट सन्देश दिए। देउवाको भनाई उद्धृत गर्दै गृहमन्त्री रमेश लेखकले भने, एमाले र कांग्रेसको सहमतिमा अघि बढ्ने हो, मुलुकमा सुशासन र आर्थिक समृद्धि गर्ने हो, यसमा केन्द्रित भएर काम गर्नुहोस्, हामी दुई दलबीचमा कुनै समस्या छैन। बैठकपछि कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि मन्त्रीहरूले काम गर्न गरेको प्रयासप्रति पार्टी सन्तुष्ट रहेको बताए। उनले यो गठबन्धन सहमति अनुसार पूरा कार्यकाल चल्ने दावी गरे। उनले भने, सरकारले कांग्रेसकै सहमतिमा अध्यादेश ल्याएको हो, त्यसमा हाम्रो कुनै असन्तुष्टि छैन। केही नेताहरूले राखेको विचार व्यक्तिगत हो, पार्टीको आधिकारिक धारणा होइन। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पनि बैठकमा सरकारलाई प्रभावकारी ढंगले सञ्चालन गर्नुपर्ने विषयमा केन्द्रित रहेको बताए। एमालेसँग भएको सहकार्यमा अप्ठ्यारो भएको प्रति उनले भने, काम गर्न सिधै अप्ठ्यारो भए जस्तो त लागेको छैन, तर कति कुराहरू सोचे अनुसार फास्ट हुनुपर्ने, सोचे अनुसार अगाडि बढ्नुपर्ने, त्यो कुरा कुनै न कुनै कुराबाट कहीँ न कहीँबाट अप्ठ्यारो महसुस हाम्रा साथीहरूले गर्नुभएको छ। हाम्रा नेताहरूले मिलेर समस्या समाधान गरेर अघि बढ्नुहुन्छ। बैठकमा मन्त्रीहरूले केही काममा प्रधानमन्त्रीले हस्तक्षेप गर्ने गरेको पनि गुनासो गरेका थिए। सत्तारूढ दल नेपाली कांग्रेसले सरकारले ल्याएका अध्यादेशहरू आफ्नो पार्टीसँगको सहमतिमै आएको स्पष्टीकरण दिएको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा मन्त्रीहरूसहितको छलफलपछि प्रमुख सचेतक श्याम घिमिरेले यसबारे प्रश्न पारेका हुन्। अध्यादेशको विषयमा हामी स्पष्ट छौं, सल्लाह गरेरै अध्यादेश ल्याइएको हो। अध्यादेश ल्याउन तत्कालै जरुरी थियो, आर्थिक सुधार र सुशासनको पक्षमा घिमिरेले भने। यदि तत्कालै अध्यादेश नल्याउने हुँदा सरकारले केही गर्न सकेन भन्ने सन्देश जनतामा प्रवाह हुने भयो। कानुनी राज्यमा कानुनको संशोधन नगरी यसलाई अघि बढाउन सकिने अवस्था थिएन। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 5वटा अध्यादेश जारी गरिसकेका छन्। अध्यादेश र सरकारको पछिल्लो काम कारबाहीबारे कांग्रेसभित्रै केही नेताहरू असन्तुष्ट देखिएका छन्। गृहमन्त्री रमेश लेखकले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारमा कुनै समस्या नरहेको दावी गरेका छन्। बिहिबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निवासमा पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूसँग कार्यप्रगति विवरणबारे जानकारी गराइसकेपछि संचारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले कांग्रेस र एमाले सम्मिलित सरकारमा कुनै बाधा व्यवधानहरू नरहेको जिकिर गरे। उनले सभापतिसँग आफ्नो मन्त्रालयका कामहरू अझ कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल भएको बताए। नेकपा एमाले र नेपाली कांग्रेसको बीचमा बनेको 7 बुँदे सहमति अनुसार अहिलेको सत्ता समीकरणलाई अघि बढाउने र राम्रो ढंगबाट जनतामा सेवा प्रवाह गर्ने विषयमा छलफल केन्द्रित रहेको बताए। मुलुकमा आर्थिक समृद्धि र सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमा छलफल भएको उनले बताए। उनले भने, नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रो बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा कुनै बाधा, व्यवधान र अप्ठ्याराहरू छैनन्। आफ्ना आफ्ना मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ। सबै मान्य मन्त्रीज्यूहरूबाट आएको कुरा भनेको नेकपा एमाले र नेपाली कांग्रेसको बीचमा बनेको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई लिएर अघि बढ्ने कुरामा नै केन्द्रित भएर काम गर्ने हो। सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढंगबाट प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि र सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ। हामी दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष हो। पूर्व उपप्रधान एवं गृहमन्त्री भीम रावलले अलग्गै पार्टी निर्माण प्रक्रिया सुरु गरेका छन्। नेकपा एमालेबाट निष्कासित भएपछि रावलले पत्रकार सम्मेलन गरी अलग्गै पार्टी बनाउने घोषणा गरेका थिए। बिहिबार सामाजिक सञ्जालमा उनको पार्टीको अवधारणा र संरचना सार्वजनिक गरेका छन्। सार्वजनिक अवधारणा पत्र अनुसार उनको पार्टीको नाम मातृभूमि जागरण अभियान नेपाल रहनेछ। सार्वजनिक भएको अवधारणा पत्र अनुसार वडा, पालिका, प्रदेशदेखि केन्द्रसम्म संगठन निर्माण गर्ने हुनेछ। जुन तहको भेला हुन्छ त्यही तहको समिति बन्ने र समितिमा 15 देखि 25 सदस्य रहने जानकारी उनले दिएका छन्। त्योभन्दा बढी मानिस भए सम्बन्धित तहको तदर्थ परिषद गठन गर्ने व्यवस्था पनि सार्वजनिक गरेका छन्। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले संविधान संशोधनको बहसप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। पार्टीका कार्यवाहक महासचिव सीपी गजुरेल गौरवले वक्तव्य जारी गर्दै सरकारले संविधान संशोधनको नौटंकी गरेको टिप्पणी गरेका छन्। जनतालाई भ्रममा पार्न संविधान संशोधनको हल्ला गरिएको उनको भनाइ छ। नेपालमा साम्राज्यवाद तथा विस्तारवादका दलालहरूको नेतृत्वमा रहेको संसदीय व्यवस्था तथा प्रतिक्रियावादी राज्य सत्ता अन्तर्गत हुने कुनै पनि प्रकारको संविधान संशोधनको नौटंकी आन्दोलित जनतालाई भ्रममा पार्ने र नेपाललाई सधैँ बाह्य शक्ति केन्द्रहरूको अखडा बनाइराख्ने भ्रमजाल बाहेक अरू केही होइन वक्तव्यमा भनिएको छ। गजुरेलले संविधानको संशोधन होइन, यसको पूर्ण खारेजी र संघीय जनगणतान्त्रिक संविधान निर्माण गर्नुपर्ने आफ्नो पार्टीको धारणा भएको उल्लेख गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण भएको विरोधमा प्रदर्शन भएको छ। बिहिबार कानूनका विद्यार्थीहरूले प्रदर्शनी मार्ग स्थित नेपाल ल क्याम्पस अगाडि विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले मुद्दा लड्नु कानून व्यवसायको पेशागत धर्म हो, यो अदालतको स्वतन्त्रता विरुद्धको प्रहार हो, यस्ता आक्रमणले कानून व्यवसायीलाई कमजोर बनाउँछ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। बुधबार स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा पीडित पक्षको तर्फबाट बहस गरेर निस्कने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि रासोपाका कार्यकर्ताले जिल्ला अदालत काठमाडौँको गेटमै कुटपिट गरेका थिए। नेपाल विद्यार्थी संघले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि गरिएको हातपातलाई न्यायालयमाथिको आक्रमण भएको ठहर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले त्रिपाठीमाथि बुधबार काठमाडौँ जिल्ला अदालतको परिसरमा हातपात गरेका थिए। संविधानले प्रत्येक नागरिकलाई आफ्नो कानून व्यवसाय रोज्ने अधिकार मौलिक हकका रूपमा स्थापित गरेको भन्दै नेवी संघले आक्रमणमा संलग्नलाई कानूनी कारबाहीको दायरामा ल्याउन माग गरेको छ। आक्रमण संविधान, लोकतन्त्र, विधिको शासन र कानूनी राज्यमाथिको गम्भीर प्रहार भएको नेवी संघद्वारा बिहिबार जारी विज्ञप्तिमा उल्लेख छ। न्यायिक प्रक्रियालाई अवरोध गर्ने, डर, त्रास र भ्रम सिर्जना गर्ने तथा पीडितले पाउनुपर्ने न्याय प्राप्तिमा बाधा पुर्याउने परिस्थिति निर्माण गरेको स्पष्ट देखिन्छ। तसर्थ वरिष्ठ अधिवक्तामाथिको आक्रमण न्यायालयमाथिको आक्रमण हो, संघको विज्ञप्तिमा भनिएको छ। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाप्रति नेपालको संविधान दृढ छ र हामी पनि यसको सुरक्षाको प्रत्याभूति हुनुपर्ने विषयमा प्रष्ट छौं। यसअघि बुधबार नेपाली कांग्रेसले विज्ञप्ति निकालेर घटनाको निन्दा गरेको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि बुधबार हातपात गर्ने व्यक्ति अहिले प्रहरी हिरासतमा छन्। उनले आफ्नो नाम बाहेक केही पनि परिचय खुलाएका छैनन्। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा प्रतिवादी बनाइएका रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा थुनचेक बहस सकिएपछि वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि सामान्य हातपात भएको थियो। जिल्ला अदालत काठमाडौँको हाताभित्रै त्रिपाठीमाथि हातपात गर्ने 48 वर्षीय ललित केसी हुन्। उनी दोलखा जिल्लाको तामाकोशी गाउँपालिका 1 का स्थानीयवासी हुन्। ललितपुर टिकाथलीमा डेरा गरी बस्ने उनले हालसम्म आफ्नो काम, पेसा वा व्यवसाय बताएका छैनन्। हेर्दा अति सामान्य युवा छन्, के गर्छन् भन्ने कुरा भनेका छैनन्, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले भने। बुधबार साँझ बबर महल स्थित जिल्ला अदालत नजिकैबाट उनी पक्राउ परेका हुन्। बिहिबार मात्रै उनको म्याद थप गरिएको छ। उनलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको छ। जाहेरवालाको तर्फबाट बहस गर्न जिल्ला अदालत पुगेका वरिष्ठ अधिवक्ता त्रिपाठीले बहस सिद्ध्याएर बाहिरिने क्रममा उनीमाथि हातपातको प्रयास भएको थियो। उनले रविमाथि हदैसम्मको कारवाही हुनुपर्ने माग राख्दै बहस गरेका थिए।
जिल्ला अदालत काठमाडौँ परिसरमा दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका व्यक्ति विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रहरी कहाँ किटानी जाहेरी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार त्रिपाठीले प्रहरीमा दिएको ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव सम्बन्धी कसुरको जाहेरी दर्ता भएको छ। कालीमाटीको स्वर्णलक्ष्मी सहकारी अनियमितता प्रकरणमा रासोपा सभापति रवि लामिछानेको थुनचेक बहस सकेर निस्कँदा बुधबार त्रिपाठीमाथि दुर्व्यवहार भएको थियो। लगत्तै प्रहरीले उनलाई दुर्व्यवहार गरेको आरोपमा ललित केसीलाई पक्राउ गरेको थियो। उहाँले दिनुभएको जाहेरीका आधारमा पक्राउ परेका केसीलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ, अधिकारीले भनेका छन्। त्रिपाठीका अनुसार अदालतबाट निस्किएपछि बहसबारे युट्युबरहरूले सोधेपछि उनी केही बोल्न खोजेका थिए। त्यसक्रममा थुनाएर पैसा फिर्ता हुन्छ भन्दै एउटा हुलले आएर दुर्व्यवहार गरेको थियो। मैले बोल्दै गर्दा उनीहरूले घेरेर लछारपछार गर्न थाले, भुइँमा लडाइदिए। उनले भने, मलाई पनि एक दुई घुस्सा लाग्यो, तर बढी चोट मलाई बचाउन खोज्नेलाई लाग्यो। अदालतले लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रमेश लेखकलाई छलफलका लागि बोलाएको छ। बिहिबार बसेको समितिको बैठकले शुक्रबार बस्ने बैठकमा गृहमन्त्री लेखकलाई राष्ट्रिय परिचय पत्रको विषयमा छलफल गर्न समितिमा बोलाएको हो। बैठकमा समितिका सभापति रामहरि खतिवड़ाले बैठकले शुक्रबार गृहमन्त्री रमेश लेखकलाई राष्ट्रिय परिचय पत्रको बारेमा छलफल गर्न बोलाउने निर्णय गरेको बताए। उनले भने, राष्ट्रिय परिचय पत्रको बारेमा छलफल गर्न शुक्रबार गृहमन्त्रीलाई बोलाएका छौं। अर्को बैठक शुक्रबार मध्याह्न 12:30 बजे बस्ने जानकारी दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मुलुकको आवश्यकता अनुसार संस्थाहरू सञ्चालन गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पूर्वारम्भ कार्यक्रम समापन समारोहमा उनले यो क्षेत्रलाई नयाँपन दिन र मुलुकको आवश्यकता अनुसार संस्थाहरूलाई चलाउनका लागि संचार मन्त्रालय प्रतिबद्ध रहेको बताए। उनले भने, एकदमै धेरै उठेको कुरा भनेको स्वतन्त्र हुनुपर्छ भन्ने हो। हाम्रो आम संचार दूरसञ्चार विधेयक पनि आउँदैछ। सबै गरेर यो क्षेत्रलाई अब नयाँपन दिने, जुन खालको शासन प्रणाली स्थापना भएको छ, जुन खालको विज्ञान र प्रविधि विकास भएको छ, मुलुकको आवश्यकता जे छ त्यही अनुसार संस्थाहरूलाई चलाउने हो। त्यो काममा संचार मन्त्रालय प्रतिबद्ध छ। यो काममा सबैको सहयोग आवश्यक हुन्छ। यसको साथै उनले मुलुकमा अस्थिरता ल्याउने र स्वाभिमानमाथि आक्रमण गर्ने प्रयासहरू भइरहेको भन्दै स्वाभिमानको पक्षमा राज्यको स्वामित्व भएको संस्था दह्रो भएर उभिनुपर्ने बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अदालती फैसलाबारे प्रश्न उठाएका छन्। उनले सामाजिक सञ्जालमा स्टाटस लेख्दै कार्यकारीको भूमिकालाई अंकुश लगाउने गरी न्यायिक सक्रियता हुनुलाई लोकतन्त्रको सुदृढीकरणसँग जोडेका छन्। नेपालमा भने राजनीतिक मामिलामा देखिएको न्यायिक सक्रियता र कार्यकारीको भूमिकालाई अंकुश लगाउने अदालती फैसलाले नेपाली लोकतन्त्र सुदृढ हुन कठिन त भएको छैन, महासचिव पोखरेलले लेखेका छन्। यसतर्फ पनि लोकतन्त्रका पक्षधरहरूले गम्भीर विमर्श गर्नुपर्ने देखिन्छ। कार्यकारी भूमिकालाई अंकुश लगाउने गरी अदालती फैसला आउनुलाई महासचिव पोखरेलले पाकिस्तानमा सेनाको जरनेलहरूको महत्वाकांक्षासँग तुलना गरेका छन्। पाकिस्तानमा सेनाका जरनेलहरूको राजनीतिक महत्वाकांक्षाले त्यहाँको लोकतन्त्र कमजोर बनेको, विकास र सुशासनमा गम्भीर नकारात्मक असर परेको देखिन्छ, उनले भनेका छन्। जलवायु परिवर्तनको उच्च जोखिममा परेको नेपालले जलवायु कार्य गर्नका लागि जलवायु ऐनमा केन्द्रित हुनुपर्ने सांसदहरूले बताएका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। राष्ट्रिय सभा सदस्य अन्जान शाक्यले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न जलवायु सम्बन्धी राष्ट्रिय नीतिलाई ऐनका रूपमा लागू गर्नुपर्ने बताइन्। उनले जलवायु सम्बन्धी राष्ट्रिय नीतिलाई विधेयकको रूपमा ल्याएर ल्याउनुपर्ने बताइन्। उनले कुनै पनि मन्त्रालयले त्यसमा काम गरिरहेको भए समितिमा व्यापक छलफल गर्न जरुरी रहेको बताइन्। हामीले साँच्चै आगामी दिनमा जलवायु कार्य र जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने हो भने जलवायु ऐनमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ, उनले भनिन्। किनभने जलवायु राष्ट्रिय नीति छ, तर त्यो राष्ट्रिय स्तरको भएको हुनाले त्यतिले मात्रै पुग्दैन। त्यसलाई हामीले विधेयकको रूपमा ल्याएर हुन्छ कि कुनै मन्त्रालयले काम गरिरहनु भएको छ भने पनि समितिमा त्यस्ता खालका छलफलहरू हुन आवश्यक छ। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले जलवायु परिवर्तनको लागि सरकारको उच्च स्तरको नीति अवलम्बन गर्न जरुरी रहेको बताइन्। उनले जलवायु कार्य गर्नको लागि मन्त्रालयले मुख्य कार्यभार लिएर काम गर्नुपर्ने बताइन्। उनले मन्त्रालयहरूमा रहेका कर्मचारीहरूमा संस्थागत विज्ञता विकास गर्न जरुरी रहेको बताएका छन्। उनले आफू अनुकूलका निर्णय गराउन सचिवहरूलाई मन्त्रालयमा ल्याउने तथा सरुवा गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताएका छन्।
खानेपानी मन्त्री प्रदीप यादवले जलवायु परिवर्तनका कारणले भूमिगत पानीको अवस्था एकदमै जीर्ण रहेको बताएका छन्। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री यादवले 2072 सालको भूकम्पपछि खानेपानीको संरचनामा जलवायु परिवर्तनका कारणले भूमिगत पानीको अवस्था एकदमै जीर्ण रहेको बताएका हुन्। उनले भने 2072 सालको भूकम्पपछि खानेपानीको संरचनामा खास गरेर मुहानहरूमा जलवायु परिवर्तनका कारणले भूमिगत पानीको अवस्था एकदमै जीर्ण अवस्थामा पुगेको छ। तराई मधेसको कुरा गरौँ, जहाँ मेरो घर हो, त्यहाँ 1.5 फिटमा पानी आउँथ्यो, तर अब हाम्रा मुहानहरू सुक्दै गएका छन्। तर ती मुहानलाई पनि फेरि सञ्चालनमा ल्याउन सकिने विज्ञहरूको सुझाव छ। मन्त्री यादवले भूकम्पीय जोखिम न्यूनीकरणको लागि व्यवस्थित बस्ती र सहरीकरणको अवधारणालाई लागू गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले भने भूकम्पीय जोखिम न्यूनीकरणको लागि व्यवस्थित बस्ती र सहरीकरणको अवधारणालाई लागू गर्न आवश्यक छ। अनैतिक सहरीकरणले भूकम्प जस्ता प्राकृतिक प्रकोपको प्रभाव बढाउँछ र आपतकालीन समयमा गम्भीर समस्या निम्त्याउँछ। प्राकृतिक नियम र इन्जिनियरको सिद्धान्त विपरीत हचुवाको भरमा गरिने भौतिक संरचनाको विकासमा पूर्ण रूपमा रोक लगाउनुपर्छ र प्राविधिक परीक्षण अनिवार्य रूपमा गरिनुपर्छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले विश्व जलवायु सम्मेलन कोप 29मा भएका कमजोरीलाई सुधार गर्ने र राम्रा पक्षहरूलाई अझै राम्रो बनाउने कोसिसमा रहेको बताएका छन्। बिहिबार विकास आर्थिक मामिला तथा सुशासन समितिमा भएको विश्व जलवायु सम्मेलन कोप 29को समीक्षा र नेपालको आगामी कार्यदिशाका बारेमा छलफलमा उनले कोपको तयारीका लागि छोटो समय प्राप्त भएको भन्दै कमी कमजोरी भएको कुरा स्वीकार गरेको बताए। उनले भने कोपको बारेमा धेरै चर्चा भएको छ, यसलाई सहजताका साथ स्वीकार पनि गरेका छौँ। कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्ने हाम्रो प्रतिबद्धता छ र राम्रा पक्षहरूलाई अझै राम्रो बनाउने कोसिस पनि छ। कोपको तयारीका लागि छोटो समय भएको मेरो आफ्नो बुझाइ छ र छोटो तयारीमा कमी कमजोरी भएको कुरा स्वीकार गर्न चाहन्छु। म कुनै गल्ती नै भएको छैन भन्ने पक्षमा छैन। यसको साथै उनले नेपाल सरकारले कोपमा जानका लागि कुनै बजेटको व्यवस्था नगर्ने हुँदा पनि समस्याहरू आएको बताएका छन्। जिल्ला सदरमुकाम सिमकोटमा बिहिबार हिमपात सुरु भएको छ। जिल्लाको उत्तरी नामखा गाउँपालिका सहित उच्च भेगमा बिहानैदेखि हिमपात भएको हो। सदरमुकाम सिमकोटमा अहिले हिउँ 1 इन्चसम्म जमेको सिमकोट गाउँपालिका 6 माथिल्लो गाउँका लक्ष्मी रोकायाले बताए। नामखा गाउँपालिकाका सबै ओडामा हिमपात भइरहेको नामखा गाउँपालिका 6 लिमीका वडाध्यक्ष पालजोर तामाङले जानकारी दिए। लिमीमा 2 इन्च भन्दा बढी हिउँ जमिसकेको छ। हिउँ पर्ने क्रम नरोकिएको बताउँदै उनले उच्च हिमाली भेग न्यालु, नारा, लाप्चा क्षेत्रमा बाक्लो हिउँ परिरहेको बताए। हिमपातका कारण जनजीवन प्रभावित भएको छ। यस वर्ष जिल्लामा पाँचौं पटक हिमपात भएको हो। यस वर्षको पहिलो हिमपात गत मङ्सिर 11 गते भएको थियो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले पहिलो पटक स्नातकोत्तर तह पूरा गराउँदै आफूले उत्पादन गरेका 43 जना विद्यार्थीलाई दीक्षित गरेको छ। मेडिकल विज्ञान संकाय पोस्ट ग्रेजुएट चिकित्सा डाक्टर र शल्य चिकित्सा स्नातकोत्तर एमडी एमएसका प्रथम ब्याचका 17 र दोस्रो ब्याचका 26 विद्यार्थीलाई दीक्षित गरिएको हो। बिरामीहरूलाई सहज, सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका अतिरिक्त स्वास्थ्य विज्ञानको क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने समेत उद्देश्यले 2072 माघ 12 गतेदेखि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरिएको उपकुलपति ढुकबहादुर छेत्रीले बताए। अहिलेसम्म प्रतिष्ठानमा एमडी, एमएस, एमबीबीएस तथा नर्सिङतर्फ बीएनएस र बीएससी नर्सिङ कार्यक्रममा अध्ययन अध्यापन हुँदै आइरहेको छ। स्नातकोत्तर तहको एमडी एमएस कार्यक्रमको लागि विभिन्न 6वटा विभागमा 17 सिट निर्धारण भई अध्यापन सुरु भएको थियो। प्रतिष्ठानको स्नातकोत्तरतर्फ विभिन्न 10वटा विभागमा कुल 91 जना विद्यार्थीहरू अध्ययनरत छन्। स्नातकतर्फ 171 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। पहिलो दोस्रो ब्याचमा दीक्षित हुने 43 जना विद्यार्थीलाई विश्वविख्यात विश्वविद्यालय कारोलिन्स्का इन्स्टिच्युटका प्राध्यापक माग्नुस वेस्टग्रेन र कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दीक्षित गरे। पहिलो ब्याचबाट अर्थोपेडिक्स अरविन्द कुमार शाह र दोस्रो ब्याचबाट जनरल सर्जरी आशिष सापकोटा सर्वोत्कृष्ट घोषित हुँदै भिसी मेडल प्राप्त गरेका छन्। सरकारले हरेक प्रदेशमा सरकारी स्तरमा एमबीबीएस कार्यक्रम सञ्चालन गर्ने नीति अनुरूप स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि यसै वर्षदेखि 50 सिट प्राप्त गरी यही पुस 25 गतेबाट नियमित कक्षा सञ्चालन भइरहेको छ। अध्यापनको लागि प्राज्ञिक जनशक्तितर्फ सम्पूर्ण विधामा अहिलेसम्म 188 जना प्राध्यापक प्रतिष्ठानमा कार्यरत छन्। विद्यार्थीलाई दीक्षित गरेपछि प्रधानमन्त्री तथा कुलपति ओलीले देशमा व्यवस्था बदलिए पनि अवस्था बदलिएन भन्नु गलत भएको बताउँदै देशले धेरै कुरामा फड्को मारेको दावी गरे। सरकारले स्वास्थ्य र शिक्षाको क्षेत्रमा गम्भीर भएर काम गरिरहेको उनको दावी थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अहिलेको मुख्य चुनौती नै दक्ष जनशक्ति कसरी देशमै टिकाउने भन्ने भएको बताउँदै यही सेवा गर्न आग्रह गरे। अहिले स्वास्थ्य सेवामा सबैभन्दा ठूलो समस्या नै डाक्टर पलायन भएको उनको भनाइ थियो। मन्त्री पौडेलले देशमै टिक्नका लागि के के गर्न सकिन्छ, नीतिगत र कार्यक्रम मार्फत आफूहरू लागिरहेको र सुझाव पनि दिन आग्रह गरेका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रमोसन गर्नका लागि देशभर चार्जिङ स्टेशन बढाउनु पर्ने बताएका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 25 वर्ष पुगेको अवसरमा आयोजित इपान इभी र्यालीमा सहभागी हुँदै घिसिङले यस्तो बताएका हुन्। उनले नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधनको प्रयोग वृद्धि भएको बताए। उनले निजी सवारी साधन मात्रै नभएर अहिले देशभर जाने यात्रुवाहक समेत विद्युतीय सवारी साधनमा परिणत भइरहेको बताए। उनले यात्रुवाहक सवारी साधन समेत विद्युतीयमा वृद्धि हुँदै जानु भनेको ठूलो परिवर्तन भएको बताए। पछिल्लो समय विद्युतीय सवारी साधनमा नेपालभर वृद्धि भएको उनले उल्लेख गरे। उनले मुलुकभित्रै विद्युतको माग बढाउने प्राधिकरणको अभियान रहेको भन्दै इपानको इभी र्यालीले अभियानलाई ठूलो सहयोग पुगेको बताए। उनले पछिल्लो समय 70% विद्युतीय सवारी साधनको खरिद बिक्री भएको बताए। विद्युतीय सवारी साधनको प्रमोसन विद्युतीय सवारी साधन किनेर मात्रै नहुने उनले बताए। उनले देशभर विद्युतीय सवारी साधनको लागि आवश्यक संरचनाहरू बनाउन जरुरी रहेको उल्लेख गरे। घिसिङले विद्युतीय चार्जिङ स्टेशनहरू मुलुकभर बनाउन जरुरी रहेको बताए। उनले सरकारले निजी क्षेत्रले ठूलो सहुलियत सहित प्रोत्साहन गरेको भन्दै 600 बढी चार्जिङ स्टेशनहरू निजी क्षेत्रले मात्रै बनाएको उल्लेख गरेका छन्। थ्रोम्बोलाइटिक ड्रग्स नामक औषधिको एक मात्रा सेवनले पक्षघातका बिरामीको ज्यान जोगिने चिकित्सकहरू बताउँछन्। तर यसको एक मात्राको मूल्य नेपालमा झण्डै 1,38,000 पर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पक्षघातको उपचारमा प्रयोग हुने औषधि निशुल्क उपलब्ध गराउने निर्णय गरेका छन्। थ्रोम्बोलाइटिक ड्रग्स नामक पक्षघातको यो औषधि निकै महँगो मानिन्छ, साथै यो औषधि सहज उपलब्ध हुन कठिन छ। अमेरिकी सहयोगमा प्राप्त औषधि संघीय तथा प्रदेश अस्पताल मार्फत निशुल्क वितरण गरिने मन्त्री पौडेलको भनाइ छ। पक्षघातबाट हरेक वर्ष झण्डै 800 जनाले ज्यान गुमाइरहेको सरकारी तथ्याङ्क छ। उपचार गर्न सकिने भए पनि औषधि दुर्लभ र महँगो हुँदा धेरैको ज्यान जाने भइरहेको पायौं। पोखरामा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले भने, त्यसैले जीवन रक्षाका लागि सरकारले नै औषधि प्रदान गर्ने व्यवस्था मिलाउन लागेका हौं। रक्तचाप र मुटु सम्बन्धी समस्या देखिएका व्यक्तिमा पक्षघात हुने अवस्थामा औषधि प्राप्त नहुँदा ज्यान जाने संख्या बढेको मन्त्रालयको विवरणमा छ। थ्रोम्बोलाइटिक ड्रग्स नामक औषधिको एक मात्रा सेवन गरेमा धेरैको ज्यान जोगिने चिकित्सकहरूले बताउने गरेका छन्। यो औषधिको एउटा मात्राको मूल्य नेपालमा झण्डै 1,38,000 पर्छ र सहजै उपलब्ध नहुने भएकाले पनि धेरैको ज्यान गइरहेको छ। अमेरिकी च्यारिटी डाइरेक्ट रिलिफ र मन्त्रालयबीच यस सम्बन्धी सहयोगका लागि हस्ताक्षर भएको छ। संस्थाले 5 वर्षसम्मका लागि यस्तो औषधि सरकारको मागका आधारमा उपलब्ध गराउने प्रतिबद्धता जनाएको मन्त्रालयका प्रवक्ता बुढाथोकीले बताए। मन्त्रालयले औषधि वितरण र उपचारको व्यवस्थाका लागि निर्देशिका बनाउने प्रक्रिया पनि अघि बढाइसकेको छ। पक्षघातको औषधि र उपचार हुने निर्देशिका संघीय र प्रदेश अस्पतालहरूमा लागू हुनेछ। यो उपलब्धि नेपालको स्वास्थ्य उपचार सेवामा महत्त्वपूर्ण भएको न्युरो चिकित्सक डाक्टर राजु पौडेलले बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले 98% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको दावी गरेका छन्। बिहिबार राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा ललितपुरमा आयोजित भूकम्प र विपद जोखिम व्यवस्थापन विषय कार्यशाला गोष्ठीमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। उनले अबको एक वर्षभित्र 100% नागरिकमा आधारभूत खानेपानी पुर्याइसक्ने घोषणा गरे। उनले अहिले 27% नागरिकले मात्र शुद्ध खानेपानी पिउन पाएको उल्लेख गर्दै एक वर्षभित्र 57% नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने गरी काम गरिरहेको बताए। उनले सरकार जनताका आधारभूत आवश्यकता पूरा गर्न संवेदनशील रहेको बताए। मन्त्री यादवले भने, खानेपानीको क्षेत्रमा हामी काम गरिरहेका छौँ। अहिले खानेपानीको क्षेत्रमा ठूलो चुनौती सामना गर्नु परेको छ। अहिले हाम्रो मुलुकमा 98% नागरिकलाई आधारभूत खानेपानी सेवा पुर्याएका छौँ। एक वर्षभित्र 100% जनतामा आधारभूत खानेपानी पुर्याउँछौँ। हामी 27% नागरिकलाई शुद्ध खानेपानी दिइरहेका छौँ। यसले जनता बिरामी हुने तथा प्रकोप फैलने खतरा छ। त्यसकारणले 57% पुर्याउन हामी लागि परेका छौँ। यो अठोट लिएर म अघि बढेको छु। उनले काठमाडौँ उपत्यकामा रहेको खानेपानीको समस्या समाधानका लागि निरन्तर काम गरिरहेको बताएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपनिरीक्षक विनोद घिमिरेले 10 जनामा लापसै चेक गर्दा 5 जनामा देखिने गरेको बताएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाली यातायात व्यवसायी राष्ट्रिय महासंघ तथा मजदुर ट्रेड युनियन बीच स्वागत तथा परिचयात्मक कार्यक्रममा बोल्दै उनले 10 जनामा लागु पदार्थ सेवन चेक गर्दा 5 जनामा देखिने गरेकाले दुर्घटना भए को जिम्मेवार हुने भन्दै प्रश्न उठाए। उनले भने, तपाई हाम्रो एउटै स्वार्थ छ, व्यवसाय राम्रो होस् र सेवाग्राहीले राम्रो सुविधा पाउन्। हाम्रो स्वार्थ यही नै हो। जुन फिल्डमा छौँ हाम्रो जिम्मेवारी के हो भन्ने बारे सबैले मनन गरून्, सबैले जिम्मेवार महसुस गरून्।
यस्तै नेपाल यातायात महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले यातायात मन्त्रालयले प्रभावकारी काम गर्न नसकेको बताए। उनले नेपालमा अधिकार सम्पन्न प्राधिकरणको गठन हुनुपर्ने पनि बताएका छन्। उनले भने, नेपाल मजदुर ट्रेड युनियनले मजदुरको हक अधिकारको लागि सरकारसँग नीति निर्माणका लागि अहोरात्र खटेका छौँ। नेपालको यातायातलाई सुधार्नको लागि कुनै पनि नीति नियम बनेन। यातायात मन्त्रालयले प्रभावकारी काम गर्न सकेन। जम्बो मन्त्रालय भौतिक मन्त्रालयमा बसिदिएका कारण यातायात मन्त्रालयले प्राथमिकताको साथ काम गर्न सकेको छैन। यो कुरा मन्त्री देवेन्द्र दाहालसम्मलाई ध्यानाकर्षण गराएका छौँ। नेपालमा अधिकार सम्पन्न प्राधिकरणको गठन हुनुपर्छ, नत्र भने यातायात मन्त्रालयले छुट्टै काम गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले भन्सार सम्बन्धी कानूनलाई सुधार गर्ने भन्दा फरक विकल्प दिने बेला भएको बताएका छन्। बिहिबार अर्थ समितिमा भएको भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 का सम्बन्धमा विज्ञहरूसँग भएको छलफलमा उनले विज्ञहरू भएपछि 10लाई 15 गर्ने खालको सुधार भन्दा पनि रेडिकल विकल्प दिनुपर्ने बताएका छन्। उनले भने, यसलाई सुधार गर्ने कुरा गर्दै गर्दा 70 वर्षदेखि चलेको प्रक्रिया पुरानो भयो, अलिकति फरक विकल्प दिने बेला भएन र तपाईँहरू जतिको बुझेका मान्छेहरूले 10लाई 15, 17लाई 19 जस्तो खालको सुधार उपयोगी होला, तर रेडिकल विकल्प दिने हो भने सजिलो हुन्थ्यो। यस्तै उनले कुनै सामान आयात गर्दा त्यसको शुल्क यति, भ्याट उति भनेर आयात गर्ने मानिसलाई ठ्याक्कै थाहा हुने हो भने सजिलो हुने बताए। कति लागतमा आयात गर्दा कति तिर्ने भन्ने कुरा थाहा हुनुपर्ने उनको भनाइ छ। उनले भने, यो वस्तुको यति लाग्छ भन्सार, त्यसमा यति शुल्क थप्छौँ, त्यसमा 13% भ्याट यति लाग्छ भनेर आयात गर्ने मानिसलाई ठ्याक्कै लाग्ने कति हो भन्ने कुरा थाहा होस्, कसैलाई सोध्न जान नपरोस्, पैसा खुवाएर तलमाथि पनि गर्न नपरोस्। सामान लिएर आएका मान्छेले सरकारले तोकेका रेटहरू डिजिटल रूपमा तिर्न पाउनुपर्छ। अभद्र व्यवहारको आरोपमा बुधबार दिउँसो पक्राउ परेकी आशिका तामाङलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। प्रहरी वृत्त गौशालाका अनुसार तामाङ विरुद्ध थप अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद थप भएको हो। आफूलाई सामाजिक अभियन्ता बताउँदै आएकी आशिकामाथि अभद्र व्यवहारको उजुरी परेको थियो। तामाङ विरुद्ध पशुपति क्षेत्र विकास कोषले उजुरी दर्ता गराएको थियो। पशुपति क्षेत्र विकास कोषले कर्मचारीमाथि गालीगलौज र दुर्व्यवहार गरेको भन्दै उजुरी दिएपछि तामाङमाथि अनुसन्धान सुरु भएको थियो। उजुरीका आधारमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिएर उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार तामाङले कोष परिसरभित्र कर्मचारीसँग विवाद गरेको मात्र नभई महिला प्रहरीमाथि दुर्व्यवहार र धकेला धकेल गरेको आरोप समेत छ। उक्त घटना सम्बन्धी भिडियो सामाजिक सञ्जालमा समेत भाइरल बनेको थियो। प्रहरी वृत्त स्वयम्भूले तामाङलाई पक्राउ गरी थप अनुसन्धानका लागि प्रहरी वृत्त गौशालामा पठाएको थियो। आशिकाले सामाजिक अभियन्ताको रूपमा विभिन्न विषयमा सक्रियता देखाउँदै फेसबुक लगायतका प्लेटफर्महरूमा भिडियो पोस्ट गर्दै आएकी छन्। पोखराको सूर्यदर्शन सहकारी प्रकरणका प्रतिवादी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हिरासतभित्र सुतिरहेको तस्बिर खिचेको आरोपमा यसअघि पक्राउ परेर छुटेका डाक्टर निकोलस भुसाल फेरि समातिएका छन्। यसअघि पुस 7 गते पक्राउ गरी 8 गते पोखरा ल्याएर अदालतमा म्याद थपका लागि उपस्थित गराउँदा हिरासत बाहिरै राखेर अनुसन्धान गर्न अदालतले भनेको थियो। न्यायाधीश नारायण दाहालको इजलासले हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति नदिँदा छुटेका भुसाल त्यति बेलाकै साइबर अपराधको अभियोगमा समातिएका हुन्। प्रहरीलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न भनेपछि भुसाल छुटेको र अहिले प्रहरीले अनुसन्धान सकेर प्रमाण भेटाएपछि पक्राउ गरिएको कास्की प्रहरी प्रमुख एसपी श्याम ओलियाले जानकारी दिए। साइबर अपराधको कसुरमा पक्राउ गरी अदालत पेश गरेका थियौं। अदालतले बाहिरै राखेर अनुसन्धान गर्न भनेको थियो र हामीले त्यही अनुसार अनुसन्धान गर्दा पक्राउ गर्नुपर्ने देखिएको हो। एसपी ओलियाले भने भुसाललाई शुक्रबार अदालतमा पेश गरिनेछ। उनी रविको स्वास्थ्य अवस्था बुझ्न कास्की प्रहरी कार्यालय जाँदा सुतिरहेको फोटो खिचेर सार्वजनिक गरेपछि प्रहरीको आलोचना भएको थियो। त्यो बेला फोटो आफूले खिचेको र खराब नियत राखेर सार्वजनिक नगरेको बताएका भुसाललाई पक्राउ गरी बिहानै पोखरा ल्याइएको थियो। पाँचथरको मिक्लाजुङ गाउँपालिका 7 का 25 वर्षीय तेज बहादुर थेगिमको शंकास्पद मृत्यु घटनालाई प्रहरीले भवितव्य मृत्यु भएको निष्कर्षसहित अनुसन्धान टुङ्ग्याउने तयारी गरेको छ। पोस्टमार्टम रिपोर्ट, 5 जनाको पोलिग्राफ जाँच र अनुसन्धानलाई आधार बनाएर प्रहरीले घटना भवितव्य भन्दै अनुसन्धान टुङ्ग्याउने तयारी गरेको हो। तर स्थानीयले भने घटना शंकास्पद रहेको भन्दै प्रहरी अनुसन्धानमाथि नै आशंका जनाएका छन्। कोशी प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहालका अनुसार भिरबाट लडेर थेगिमको मृत्यु भएको निष्कर्षमा अनुसन्धानमा पुगेको छ। अनुसन्धानको क्रममा लडेर मृत्यु भएको देखियो, पोस्टमार्टम रिपोर्टमा त्यही छ। एसएसपी दाहालले भने चोटपटकको प्रकृति र गोली लागेको प्रकृति फरक हुन्छ।
स्थानीयहरू भने पालिका अध्यक्ष अमरराज माखिमसँगै शिकार खेल्न गएका बेला गोली लागेर थेगिमको ज्यान गएको दावी गरिरहेका छन्। साथै उनीहरूले अनुसन्धानलाई प्रभावित बनाइएको आरोप समेत लगाएका छन्। स्थानीय गाउँपालिका अध्यक्षसँग शिकार खेल्न गएका बेला घटना भएको बताइरहेका छन् भने प्रहरीले अनुसन्धानको क्रममा भिर मौरीको मह काट्न जाँदा लडेर ज्यान गएको खुलेको दावी गरेको छ। लडेर मृत्यु भएको निष्कर्षमा पुग्न अघि प्रहरीले थेगिमसँगै जंगल गएका 5 व्यक्तिको पोलिग्राफ टेस्ट गरेको थियो। प्रहरीले घटनामा जोडिएका गाउँपालिकाका अध्यक्ष माखिम, वडा नम्बर 7 का अध्यक्ष हेमचन्द्र रेग्मीसहित 5 जनाको पोलिग्राफ जाँच गरेको हो। प्रदेश प्रहरी प्रवक्ता एसएसपी दाहालले थेगिमसँगै जंगल गएका स्थानीय 35 वर्षीय राजकुमार तामाङको 23 पुसमा पोलिग्राफ जाँच गरिएको र सामान्य अवस्थामा उनको बयान र पोलिग्राफ जाँच गर्दाको बयान मिलेको बताए। अनुसन्धानको क्रममा तामाङले हामीसँग भिरबाट लडेर थेगिमको मृत्यु भएको बताएका थिए। पोलिग्राफ जाँच गर्दा उनले ढाँटेको देखिएन, एसएसपी दाहालले भने। पाँच थरका प्रहरी प्रमुख डीएसपी कौशल कुमार बुढाथोकीले पनि अनुसन्धान गर्दै जाँदा घटना भवितव्य देखिएको बताए। पालिका अध्यक्ष, वडाध्यक्ष र घटनास्थल पुगेका सहित 5 जनाको पोलिग्राफ टेस्ट समेतको रिपोर्ट हेर्दा घटना शंकास्पद देखिएन, पाँच थरका प्रहरी प्रमुख डीएसपी बुढाथोकीले भने। परिवारका सदस्यका अनुसार 21 गतेको घटनाको विषयमा परिवारका सदस्यले 22 मङ्सिरको बिहान मात्रै जानकारी पाएका थिए। भिरबाट लडेर घाइते भएपछि थेगिमलाई उपचारका लागि घरकै बाटो हुँदै लगिएको भनिए पनि परिवारलाई जानकारी गराइएको थिएन। त्यति मात्र नभई हतारमा पोस्टमार्टम गरेर सोही साँझ अन्तिम संस्कार गरिएकाले घटना शंकास्पद देखिएको स्थानीयले बताउँदै आएका छन्। घटनापछि पीडित परिवारलाई गाउँबाट विस्थापित हुन बाध्य बनाइएको पनि स्थानीयको भनाइ छ। अन्त्येष्टिमा सहभागी स्थानीयले दाह संस्कार गर्नुअघि मृतकको कन्सर्टमा सानो तर गहिरो तथा टाउकोमा पनि गहिरो चोट देखिएको बताउने गरेका छन्। दाह संस्कारका बेला खिचिएको भिडियोमा समेत मृतकको आँखाको डिल छेउ कन्सर्टमा गहिरो चोट लागेको देखिन्छ। प्रहरीका अनुसार पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण हेड इन्जुरी उल्लेख छ। शरीरका अन्य भागमा घाउचोट लागेको तथा करङ भाँचिएको अवस्थामा रहेको पोस्टमार्टम रिपोर्टमा उल्लेख छ, एसएसपी दाहालले बताए। उनले भिरबाट लड्दा शरीरका विभिन्न स्थानमा चोट लागेको हुन सक्ने बताए। पोस्टमार्टम रिपोर्टका अनुसार गोली लाग्दा जस्तो चोटपटक डेड बडीमा पाइएन। उनले भने मान्छे लडेको देखिन्छ, शिकार खेल्न गएको भन्ने पुष्टि भएन। घटनाको विषयमा 22 मङ्सिरमा मृतककी दिदी विष्णुमाया थेगिमले थाहा पाएकी थिइन्। सोही दिन उनले भाइलाई उपचारका लागि लिएर गएका हौँ भन्नेहरूको दबावमा परेर भवितव्य ज्यानको जाहेरी दिएर सब बुझेकी थिइन्। इलाका प्रहरी कार्यालय उर्लाबारीमा दिएको जाहेरीमा 21 गते राति 8 बजे कामले खोलाको भिरबाट लडेको भन्ने उल्लेख छ। सो जाहेरी जबरजस्ती दिन लगाइएको स्थानीयको दावी छ। पछि घटना शंकास्पद रहेको र गाउँपालिका अध्यक्षसँगै शिकार खेल्न गएको थाहा पाएपछि विष्णुमायाले 9 जना विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। घटनापछि मृतकको परिवार गाउँबाट विस्थापित भएर झापा स्थित आफन्तको घरमा बसिरहेको छ। गाउँपालिका अध्यक्ष माखिम भने आफूमाथि राजनैतिक प्रतिशोध साधिएको दावी गर्छन्। घटनामा नाम जोडिएपछि प्रहरीले माखिमसँग बयान लिएको थियो, तर प्रहरीले उनको घरमा भएको बन्दुकको परीक्षण नगरेको भन्दै स्थानीयले प्रहरीकै मिलेमतोमा आशंका गरेका छन्। अनुसन्धानका लागि पाँच थर पुगेर फर्किएका एसएसपी दाहाल भने गोली लागेको नदेखिएका कारण हतियार जाँच नगरिएको बताउँछन्। डेड बडीमा गोली नै लागेको नदेखिएपछि हतियार टेस्ट गर्नुको औचित्य रहँदैन, उनले भने। घटनाको अनुसन्धानपछि प्रहरीले प्रारम्भिक प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय पाँचथरमा बुझाएको छ। यता मिक्लाजुङ गाउँपालिका 7 का पूर्व वडाध्यक्ष मिनराज माखिम प्रहरीले निष्पक्ष रूपमा अनुसन्धान नगरेको बताउँछन्। तीनवटा कारणले शंकास्पद भएको उनको भनाइ छ। परिवारलाई थाहा नदिई उपचारका नाममा रातारात लैजानु, बुवा सुतेकै घर अगाडिको बाटो लैजाँदा पनि जानकारी नदिनु र हतारमा शव जलाउनले घटना शंकास्पद बनाएको पूर्व वडाध्यक्ष माखिमको तर्क छ। उनले प्रहरीले अनुसन्धानमा लापरवाही गरेको समेत दावी गरे। करारका कर्मचारी हटाउन पोखरा महानगरपालिकालाई बाटो खुलेको छ। उच्च अदालत पोखराको बिहिबारको आदेशपछि पोखरा महानगरलाई यसअघिको निर्णयअनुसार करारमा राखिएका कर्मचारी हटाउन बाटो खुलेको हो। गत 28 मङ्सिरमा सम्पन्न विशेष नगरसभाले पुस मसान्तपछि करारका कर्मचारीलाई हाजिरी नगराउने निर्णय गरेको थियो। सो निर्णयपछि विकल्प बिना कर्मचारी हटाउन खोजिएको भन्दै एमाले कास्कीका सचिव लेखबहादुर तामाङ अर्थात् दर्शन लामा लगायतले उच्च अदालत पोखरामा रिट दायर गरेका थिए। रिट उप 28 पुसमा मुख्य न्यायाधीश रत्नबहादुर बागचन्दको इजलासले विशेष नगरसभाले गरेको निर्णयसहित 21 पुसमा गरिएको पत्र कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिँदै बिहिबार छलफलका लागि पेशी तोकेको थियो। बिहिबार न्यायाधीश मेरिना श्रेष्ठ र उमेश कोइरालाको संयुक्त इजलासले 21 र 28 पुसको अल्पकालीन आदेश निरन्तरता दिनु नपर्ने आदेश दिएको हो। नगरसभाको विशेष बैठकको निर्णयअनुसार स्वास्थ्य महाशाखालाई पत्राचार गर्दै महानगरले 1 माघबाट 55 जना करारका कर्मचारीको नवीकरण नगर्ने तयारी गरेको थियो। त्यसो गर्दा कुनै स्वास्थ्य केन्द्र सञ्चालन नगर्ने, बन्द गर्ने गरी कुनै निर्णय भएको गरेको पनि नदेखिएको हुँदा निवेदन माग बमोजिमको अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्थाको विद्यमानता नरहेकाले यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिनु नपरेको आदेशमा उल्लेख छ।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने योजनामा अघि बढिसकेको बताएका छन्। बिहिबार राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा ललितपुरमा आयोजित भूकम्प र विपद जोखिम व्यवस्थापन विषयक कार्यशाला गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। प्रमुख महर्जनले महानगरलाई स्मार्ट सिटी बनाउनका लागि पोखरीहरूको पुनर्निर्माण सम्पन्न भइसकेको बताए। उनले वातावरणीय सुधार समेत महानगरको प्राथमिकतामा रहेको बताए। ललितपुर महानगरभित्र खुल्ला ठाउँ नभएका कारण केही समस्या भइरहेको उनले बताए। प्रमुख महर्जनले स्मार्ट सिटी बनाउनका लागि कम्तीमा 10% खुल्ला ठाउँको आवश्यकता रहेकोमा महानगरसँग 3% मात्र खुल्ला ठाउँ रहेको बताए। उनले पहिले नै नेपाल आर्मी लगायतले खाली ठाउँ लगिसकेको कारण अब कसैलाई पनि जमिन नदिने नीति लिएको बताए। उनले भने, हामी ललितपुर महानगरलाई स्मार्ट सिटी बनाउने योजनामा छौँ, तर स्मार्ट सिटी बनाउनका लागि पनि कम्तीमा पनि 10% ठूला ठाउँको आवश्यकता पर्दछ। तर हामीसँग 3% मात्र ओपन स्पेस छ। ओपन स्पेस नभएकै कारण अहिले मर्निङ वाक र इभिनिङ वाक गर्न पाइँदैन। प्रमुख महर्जनले महानगरलाई स्मार्ट सिटी बनाउन संघीय सरकारले पनि आवश्यक सहयोग गर्नुपर्ने बताएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बिहिबार 7.33 अङ्कले घटेको छ। बुधबार 2585.86 अङ्कमा बन्द भएको बजार बिहिबार 2588.62 अङ्कमा झरेको हो। बुधबार जस्तै बिहिबार पनि फाइनान्स उपसूचकमा ठूलो गिरावट आएको छ। यसका साथै बैंक, विकास बैंक, होटल तथा पर्यटन, लगानी, माइक्रो फाइनान्स, जीवन तथा निर्जीवन बीमा लगायत क्षेत्र रातो बनेपछि शेयर बजारमा गिरावट आएको हो। साताको अन्तिम कारोबारका दिन जलविद्युत 3, प्रशोधन उद्योग, म्युचुअल फन्ड र व्यापार उपसूचक मात्रै सीमान्त रूपमा बढेका छन्। फाइनान्स कम्पनीका लगानीकर्ताले यो क्षेत्रमा बढी जोखिम रहेको महसुस गरेर सेयर बिक्री गरिरहेको हुन सक्ने स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष सन्तोष मैनाली बताउँछन्। फाइनान्स उपसूचक धेरै नै बढेको थियो, तर कर्णाली विकास बैंक समस्याग्रस्त भएपछि कमजोर फाइनान्स कम्पनीहरूमाथि पनि अनुसन्धान भइरहेको रिपोर्टहरू आएका छन्। त्यसले लगानीकर्ताहरू आत्तिएका हुन सक्छन्, उनले भने। फाइनान्स कम्पनीमध्ये पोखरा र जानकी फाइनान्समा नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। रिलायन्स फाइनान्सको सेयर पनि करिब 8%ले घटेको छ। त्यसबाहेक खानीखोला जलविद्युत 3 कम्पनीको सेयर पनि 9%ले घटेको छ। समग्र बजार घट्दा पनि 4 कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ। बोटलर्स नेपाल, विन नेपाल लघुवित्त, मन्दाकिनी जलविद्युत र अपर हेवाखोला जलविद्युत सेयर 10%ले बढेको छ। कारोबार रकमका हिसाबले भने सिन्धु विकास बैंकको सेयर सबैभन्दा बढी कारोबार भएको छ भने यसलाई एनआरएन र सानीमा मिडल तमोरले पछ्याएका छन्। बुधबारको तुलनामा बिहिबार कारोबार रकममा सामान्य वृद्धि भएर 5 अर्ब 93 करोड पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले बुधबार इजरायल र हमासबीच एक सम्झौता भएको औपचारिक घोषणा गरेका छन्, जसले गाजामा लडाईँलाई अस्थायी रूपमा रोक्ने र हमासद्वारा बन्धक बनाइएका र इजरायलद्वारा हिरासतमा रहेका प्यालेस्टाइनी कैदीहरूको चरणबद्ध रिहाई हुने बताएको छ। हमास र यसका सहयोगी लडाकु समूहहरूले इजरायलसँगको पहिलो चरणको 42 दिने युद्धविरामको क्रममा 33 बन्धकहरूलाई रिहा गर्नेछन्। यो सम्झौता आफू पछि आउने राष्ट्रपतिले लागू गर्नुपर्ने बताएका छन्। इजरायल र हमासबीच गाजामा युद्धविरामको निर्णयले त्यहाँ खुसियाली छाएको छ। इजरायली बन्धकहरूलाई रिहा गर्ने सहमति भएसँगै मानिसहरू सडकमा उत्रिएर खुसी मनाइरहेका छन्। कतारमा इजरायल र हमासबीच युद्धविरामको सहमति भएसँगै बन्धक रिहाईको प्रक्रिया थालिने जनाइएको छ, जसका कारण इजरायली सहरहरू र गाजामा खुसियाली छाएको छ। कतार, इजिप्ट र संयुक्त राज्य अमेरिकाद्वारा जारी संयुक्त वक्तव्यमा गाजा युद्धविराम बन्धकहरूका लागि सम्झौतामा 3 चरणमा पूर्ण रूपमा लागू गर्ने हुने भनिएको छ। गाजा स्ट्रिपमा सम्झौतामा तोकिए बमोजिम मानवीय सहायतालाई द्रुत र निरन्तर वृद्धि गर्न संयुक्त राष्ट्रसंघ र अन्तर्राष्ट्रिय साझेदारहरूसँग समन्वय गर्ने जनाइएको छ। यस्तो प्रयासलाई समर्थन गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्ने जनाइएको छ। सम्झौतामा प्रारम्भिक 45 दिनको समयसीमा राखिएको छ। युद्ध रोकिने र इजरायली सेना गाजाको बाहिरी इलाकामा जनसंख्या भएको क्षेत्रबाट फिर्ता हुने, विस्थापित प्यालेस्टिनीहरूलाई गाजापट्टिमा आफ्नो निवासमा फर्कन अनुमति दिने जनाइएको छ। सम्झौतासँगै 15 महिनादेखि गाजामा जारी युद्ध तत्कालका लागि अन्त्य भएको छ। अमेरिकाको बाहिरिँदै गरेको जो बाइडेन प्रशासन र कतार र इजिप्टको मध्यस्थतामा कतारको दोहामा भएको युद्धविराम वार्तामा दुवै पक्षले सहमति जनाएपछि युद्धविराम भएको हो। उत्तरी म्यानमारको काचिन राज्यमा रहेको जेड खानीको पोखरी भत्कँदा हालसम्म 22 जनाको शव फेला परेको छ। बिहिबार पनि उद्धार प्रयास जारी रहेको प्रहरी अधिकारीहरूले बताएका छन्। हपाकाउन्ट टाउनसिपको खानी क्षेत्रमा रहेको माटोको पोखरी भत्कँदा सोमबार दुर्घटना भएको थियो। 57 घरहरू पनि पुरिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनको सरकारले क्युबालाई आतंकवादको राज्य प्रायोजकको रूपमा तोकिएकोमा पद हटाउने निर्णय गरेको छ। पत्रकारहरूका लागि राष्ट्रपतिको निर्णयको पूर्वावलोकन गरिरहेका बाइडेन प्रशासनका वरिष्ठ अधिकारीहरूले प्रशासनले मूल्याङ्कन पूरा गरेपछि क्युबाले हाल अन्तर्राष्ट्रिय आतंकवादलाई समर्थन गरिरहेको देखाउने कुनै विश्वसनीय प्रमाण नभएको निष्कर्ष निकालेसँगै यो कदम चालिएको बताएका छन्। बाइडेनले जनवरी 2021मा आफ्नो पूर्ववर्ती पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई आतंकवादको राज्य प्रायोजकहरूको सूचीमा पुनः समावेश गर्ने कदमलाई खारेज गरे। ट्रम्पले आफ्नो पहिलो राष्ट्रपति कार्यकालको घट्दा दिनहरू पूर्व राष्ट्रपति बाराक ओबामाले गरेका क्युबासँग सम्बन्ध सुधार गर्ने प्रयासहरूलाई उल्ट्याउन सो घोषणा गरेका थिए। ओबामाको दोस्रो कार्यकालमा संयुक्त राज्य अमेरिकाले क्युबाको आतंकवादी पद हटाएको थियो। बाइडेन प्रशासनका वरिष्ठ अधिकारीहरूले जनवरी 20मा ट्रम्पले राष्ट्रपतिको रूपमा पुनः शपथ लिने समयसम्ममा क्युबाले धेरै कैदीहरूलाई रिहा गर्ने अपेक्षा गरिएको छ। अब पालो खेलखबरको। नेपाल कबड्डी लिग आजबाट काठमाडौँमा सुरु हुँदैछ। फ्रेन्चाइज टिमको अवधारणामा आयोजित प्रतियोगिता राउन्ड रोबिन लिग र नकआउट चरण गरी माघ 18 गतेसम्म चल्ने आयोजक एस्ट्रोनिक्स म्यानेजमेन्टले जनाएको छ। प्रतियोगितामा 6 टिमको सहभागिता रहनेछ, जसमा Biratnagar Bandits, Janakpur Knights, Kathmandu Mavericks र Pokhara Lakers, Himalayan Raiders Butwal र धनगढी वाइल्ड क्याट्स रहेका छन्। सबै लिगका प्रशिक्षक तथा मार्की खेलाडीहरूले पहिलो संस्करणको तयारी राम्रो भएको र निकै उत्साहित रहेको बताएका छन्। प्रतियोगिता अघि बिहिबार दशरथ रङ्गशालामा आयोजित प्री म्याच कन्फरेन्समा उनीहरूले पहिलो संस्करणको उपाधि जित्ने दावी गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको कार्यक्रम अनुसार नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्दै आएको प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको सातौं संस्करण लुम्बिनी प्रदेशमा हुने भएको छ। क्यानले प्रादेशिक क्रिकेट संघलाई पठाएको पत्रमा प्रधानमन्त्री कप लुम्बिनी प्रदेशमा फागुन 25 गतेदेखि हुने जानकारी दिएको छ। क्यानले माघ 7 गतेदेखि 28 गतेसम्म जिल्ला छनौट र फागुन 3 गतेदेखि 18 गतेसम्म प्रादेशिक प्रतियोगिता गरिसक्नुपर्ने कुरा उल्लेख गरेको छ। प्रधानमन्त्री कपको छैटौं संस्करण लुम्बिनी प्रदेशको भैरवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशाला र बागमती प्रदेशको त्रिवी क्रिकेट मैदान र मूलपानी मैदानमा सम्पन्न भएको थियो। त्रिवी मैदानमा भएको फाइनल खेलमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले हराएको थियो। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेविसंघको आयोजनामा माघ 7 गतेदेखि दक्षिण एसियाली विश्वविद्यालय T20 Nepal cup cricket प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा नेपालका 4, भारतको 3 र बंगलादेशको 1 गरी 8वटा विश्वविद्यालयको सहभागिता रहने बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिताका संयोजक गणेश थापाले जानकारी दिए। प्रतियोगितामा नेपालबाट काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालय, भारतको दिल्ली विश्वविद्यालय, लखनऊ विश्वविद्यालय र बाबा साहेब भीमराव विश्वविद्यालय तथा बंगलादेशको ढाका विश्वविद्यालयको सहभागिता रहनेछ। त्रिवी मैदान किर्तिपुरमा 9 दिनसम्म चल्ने प्रतियोगितामा सहभागी टिमलाई 2 समूहमा विभाजन गरी लिग फर्म्याटमा प्रतिस्पर्धा गराइनेछ। ग्रासरुट क्रिकेटको विकास र प्रतियोगिताको माध्यमबाट जलवायु परिवर्तनको महत्त्वपूर्ण मुद्दालाई प्रवर्धन गर्ने उद्देश्य रहेको आयोजक नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले बताएका छन्। प्रतियोगितामा नेपाल, भारत र बंगलादेशका गरी कुल 8वटा विश्वविद्यालयले प्रतिस्पर्धा गर्ने जय नेपाल T20 cricket माघको दोस्रो सातादेखि हुन लागेको हो। प्रतियोगिताका खेलहरू त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा हुनेछन्। कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट पारित भएको छ। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा बिहिबार राष्ट्रिय खेलकुद परिषद राखेपाका अध्यक्ष एवं युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा बसेको 119औं बोर्ड बैठकले उक्त निर्णय पारित गरेको हो। कर्णाली प्रदेशमा आयोजना हुने उक्त प्रतियोगिता आगामी चैत्रमा हुने तय भएको छ। बैठकले नेपाल ओलम्पिक कमिटिको चुनाव र साधारण सभा अवैध भएको ठहर गर्दै आवश्यक प्रक्रिया अगाडि बढाउन सम्बन्धित निकायमा पठाउने निर्णय समेत गरेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले रुगा निको पार्ने 7 घरेलु उपायहरूको विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। संसारमा सायदै त्यस्तो व्यक्ति होला जसलाई जिन्दगीको कुनै न कुनै बेला रुगा नलागेको होस्। घरमा एकजनालाई वा स्कुलको कक्षामा एक विद्यार्थीलाई रुगा लाग्यो भने उसले हाच्छिउँ गर्दा उडेका ससाना जीवाणुहरू स्वस्थ व्यक्तिको शरीरमा पसेपछि रुगा लाग्ने सम्भावना हुन्छ। त्यसपछि पनि प्रतिरोधात्मक शक्ति कम भएको, थाकेको, नखाएको बेलामा रुगा लाग्ने बढी सम्भावना हुन्छ। रुगा लागेको व्यक्ति भएको कोठाका झ्यालढोका लगाएर बस्दा जीवाणुहरू त्यहीँ रहन्छन् र रोग कोठामा बस्ने सबैलाई सर्छ। कहिले कुनै त कहिले कुनै प्रकारको जीवाणुको कारणले रुगा फैलने भएकोले यसको विरुद्धमा खोप तयार गर्न पनि गाह्रो छ। संसारका सबैलाई कुनै न कुनै बेला यो रोगले समाते पनि चट्टै निको हुने गरी कुनै औषधि बनाउन सकिएको छैन। कतिले एन्टिबायोटिक खान्छन्, कतिले विज्ञापनमा देखाए जस्तो चक्की खान्छन्, तर रुगा निको पार्ने औषधि छैन। यो समस्या नहोस् भन्नका लागि केही रक्षात्मक उपाय अपनाउन सकिन्छ र समस्या भइसकेपछि पनि केही साधारण उपाय अपनाउन सकिन्छ। रुगा लागेको व्यक्तिको संसर्ग नगर्ने। रुगा लागेका व्यक्ति नजिक वा मुखामुख हुने गरी बस्नु हुँदैन। यदि बस्नु परेमा मुख र नाक छोप्ने किसिमको मास्क लगाउनु ठिक हुन्छ। भिटामिन सी, अमला, कागती जस्ता भिटामिन सी भएका भोजनको प्रयोग र मौसमी फलफूलहरूको प्रयोगले शरीरमा भिटामिन सीको आपूर्ति हुन सक्छ। भिटामिन सीले शरीरको रोगसँग लड्ने शक्ति बढाउँछ। आराम र पानी।
रुगा लाग्नुभन्दा अघि धेरैजना नाक र घाँटीमा के के भए जस्तो, बालुवा रहेको जस्तो, खसखस भएको जस्तो हुन्छ भन्ने गर्छन्। यस्तो किसिमको अनुभव हुने बित्तिकै आराम गरेर पर्याप्त मात्रामा पानी, विशेष गरी कागती हालेर पिउनुपर्छ। पानीको पर्याप्त प्रयोगले जीवाणुहरू पिसाबबाट चाँडै बाहिर निस्कन्छन्। पानी मात्र पिउन मन नलागे तरकारीको तातो सुप पर्याप्त मात्रामा पिउनुपर्छ। रुगा लाग्दा प्राय खानामा रुचि घट्ने हुनाले सुपको प्रयोग गर्नाले शरीरलाई चाहिने केही पोषण तत्त्व पनि प्राप्त गर्न सकिन्छ। यस्तो बेलामा काम छोडेर आराम गर्नु उत्तम हुन्छ। यदि सम्भव भएन भने कमसेकम शारीरिक रूपमा धेरै थाक्ने काम चाहिँ त्याग्नु पर्दछ। नुन पानीले कुल्ला। घाँटीमा खसखस भएको बेलामा मनतातो पानीमा नुन हालेर घाँटीमा गार्गेल अर्थात् खखाल्ने गरेमा दुखाइ निकै कम हुन्छ। सम्भव भए दिनमा 5-6 चोटि, त्यो नभए दुखेको र थोक निल्न गाह्रो भएको बेला चाहिँ कुल्ला गर्न पर्छ। यसले घाँटीको दुखाइ र सङ्क्रमण पनि कम गर्छ। घाँटीमा कुल्ला गर्दा अलिकति ज्वानो पानीमा हालेर कुल्ला गर्दा फाइदा गर्छ। मह र कागती। घाँटी दुखेको बेला मनतातो पानीमा मह र कागती मिसाएर पिउनाले तीनवटा फाइदा गर्छ। शरीरलाई पानीको मात्रा पुग्छ, कागतीले भिटामिन सी दिन्छ, महले केही मात्रामा क्यालोरी दिन्छ र घाँटीको दुखाइ पनि कम गर्छ। धेरै जसोले यसमा अदुवाको टुक्रा पनि हाल्छन्। अदुवालाई पानीसँग भिन्नै काँडा बनाएर प्रयोग गर्न सकिन्छ। तातो पानीको बाफ। सम्भव भएमा त पुरा जिउ नै तातो पानीको बाफमा राख्न सके वा तातो पानीमा बस्न सके शरीरले आनन्द पाउने मात्र होइन, शरीरमा रुगा लाग्दा सूक्ष्म जीवाणुहरूको विषको कारणले दुखेको मांसपेशीलाई पनि धेरै फाइदा हुन्छ। तर हामी कहाँ यो सुविधा थोरै व्यक्तिहरू मात्र उपयोग गर्न सक्षम छन्। तर पानी उमालेर कुनै भाँडोमाथि राखी त्यस भाँडोमाथि टाउको राखेर कुनै बाक्लो कपडाले टाउको छोपेर बाफ लिन चाहिँ सकिन्छ। पानीमा कतिजनाले बास्ना आउने सन्चो या टिन्जर बेन्जिन पनि हाल्छन्। यसरी बाफ लिँदा नाकमा बास्ना आई सुँघ्न आनन्द आउने र बाफले नाक खुलेर सास लिन सजिलो हुन्छ। घाँटी दुखेको र अलिअलि छाती दुखेको पनि निको हुन्छ। घरेलु औषधि। तुलसीको पात र दानालाई 2-3 गिलास पानीमा उमालेर आधा गिलास भएपछि निकाली त्यो पानी पिउनाले धेरै फाइदा गर्छ। तुलसीको पात घरमै पाइन्छ। आजकल त तुलसीको चिया नै पनि बजारमा आउन थालेको छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत रुगा निको पार्ने 7 घरेलु उपायहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.कम हेर्दै गर्नुहोस्। नमस्कार।